पछिल्ला केही वर्षदेखि नेपाली चलचित्र उद्योगमा परिवर्तन देखिन थालेको छ। चर्चित कलाकारको नाम भन्दा पनि बलियो कथा र प्रस्तुति भएका फिल्मले दर्शकको मन जित्दै राम्रो आम्दानी गर्न थालेका छन्। सिनेमा हलमा दर्शकको उपस्थिति बढ्दो क्रममा छ। कतिपय चलचित्रले करोडौं रुपैयाँको कारोबार समेत गरिरहेका छन्। यससँगै सामाजिक सञ्जालमा नेपाली फिल्मको चर्चा, समीक्षा र प्रचार पनि उल्लेख्य रूपमा बढेको छ। एक समय नेपाली फिल्म चल्दैन भन्ने आम नागरिकको धारणा थियो। दर्शक हलसम्म तान्न कठिन थियो। निर्माता, निर्देशक लगानीको जोखिम लिन डराउँथे। तर अहिले त्यो अवस्था केही हदसम्म फेरिएको छ। हाल हलमा परानको लहर चलिरहँदा जारी 2, मनबिनाको धन, जेरियन टप जस्ता फिल्मले पनि सुखद व्यापार गर्दै नेपाली सिनेमाको सकारात्मक यात्रालाई निरन्तरता दिएका छन्। यस परिवेशसँगै नेपाली फिल्म क्षेत्रमा बारम्बार उठ्ने मुख्य जिज्ञासा के हो भने अहिलेका चलचित्र स्टारका कारणले सफल भइरहेका छन् कि कथा वस्तु र प्रस्तुतिकरणका आधारमा। नेपाली चलचित्रको इतिहास हेर्दा स्टार प्रणाली लामो समयसम्म प्रभावशाली रहँदै आएको देखिन्छ। राजेश हमाल, भुवन केसी, शिव श्रेष्ठ, दिलीप रायमाझी र निखिल उप्रेतीदेखि पछिल्लो पुस्ताका दयाहाङ राई, विपिन कार्की, प्रदीप खड्का र अनमोल केसीसम्म आइपुग्दा कलाकारको नाममा नै फिल्मको मुख्य आकर्षण मानिन्थ्यो। निर्माता र निर्देशकबीच स्टार भए दर्शक स्वतः हलसम्म आइपुग्छन् भन्ने विश्वास थियो। यो सोच पूर्णतः आधारहीन पनि थिएन, किनकि स्टारको आफ्नै चाम हुन्छ जसले फिल्मलाई कम्तीमा सुरुवाती दिनमा राम्रो ओपनिङ दिलाउँछ। तर पछिल्ला बक्स अफिस तथ्याङ्कले देखाए अनुसार अहिले स्टारको नाम मात्रै फिल्म सफल बनाउन पर्याप्त छैन। दर्शकको रुचि, अपेक्षा बदलिएको छ। कमजोर कथा, सतही प्रस्तुति र दोहोरिएका शैलीमा बनेका चलचित्र स्टार कलाकार भए पनि लामो समयसम्म हलमा टिक्न सकेका छैनन्। यसको उल्टो कमचर्चित कलाकार सहभागी भए पनि सबल कथावस्तु, इमान्दार प्रस्तुति र जीवनसँग जोडिएका विषय समेटिएका फिल्महरूले उल्लेखनीय व्यापार गरेको उदाहरण पछिल्लो समय देखिन थालेका छन्। चलचित्र विकास बोर्डको बक्स अफिस तथ्याङ्कले पनि यही यथार्थ देखाउँछ। स्टार भनिएका कलाकारले अभिनय गरेका 42वटा फिल्मको व्यापार विश्लेषण गर्दा नेपाली फिल्म व्यक्तिका भरमा मात्रै चलेको देखिँदैन। बजारमा स्टार भनेर चलिएका कलाकारका धेरै फिल्मले औसत व्यापार मात्रै गरेका छन्। डेढ दशक अघिसम्म पोस्टरमा राजेश हमाल वा कुनै ठूलो स्टारको तस्बिर राखेकै भरमा फिल्म सुपरहिट हुन्छ भन्ने बुझाइ निर्माता निर्देशकमा थियो, तर अहिले भने त्यसो हुन सकेन। यसको स्पष्ट उदाहरण हो 8 वर्षपछि फिल्ममा कमब्याक गरेका राजेश हमाल अभिनीत नरसिंह अवतार। दिवाकर भट्टराई निर्देशित यो फिल्म गत 9 जेठमा रिलिज भएको थियो। तर चलचित्र विकास बोर्डको बक्स अफिस रिपोर्ट अनुसार फिल्मले 1,75,73,076 रुपैयाँ मात्रै कमायो। उक्त फिल्म एक महिना पनि हलमा टिक्न सकेन। यसले संकेत गर्छ अब स्टारको नामले मात्र दर्शकलाई हलसम्म तान्न पर्याप्त छैन। तर यसको ठिक उल्टो उदाहरण बनेको छ 2081 साल कार्तिकमा रिलिज भएको पूर्णबहादुरको सारङ्गी। नेपालमै मात्रै 46 करोड भन्दा बढी व्यापार गरेको यो फिल्म कुनै सुपरस्टारको भरमा चलेको थिएन। फिल्मका मुख्य अभिनेता विजय बराल थिए, जो यसअघि सहायक भूमिकामै सीमित थिए। तर बलियो कथा, भावनात्मक प्रस्तुति र आम मानिसको जीवनसँग जोडिएको विषयले दर्शकलाई गहिरो रूपमा छोयो। त्यही कारण फिल्मले नयाँ मानक स्थापित गर्यो। त्यस्तै गत कार्तिकमा रिलिज भएको परान पनि स्टारले भन्दा स्टोरीले सफलता पाएको अर्को चलचित्र हो। निर शाह र महेश त्रिपाठीको मुख्य भूमिका रहेको यो फिल्मले कुनै ठूलो स्टारको आड लिएको थिएन, तर कथाको गहिराई, सम्बन्धको संवेदनशील प्रस्तुति र अभिनयको विश्वसनीयताले दर्शकको मन जित्यो। बक्स अफिसको पछिल्लो रिपोर्ट अनुसार परानले 16 करोड भन्दा माथिको व्यापार गरिसकेको छ। यी दुई फिल्म मात्र होइन, चल्तीका अनुहार भएका कलाकारका फिल्म पनि दर्शकले कथा रुचाएका कारण चलेका छन्। फिल्म निर्देशक दिपेन्द्र कुमार खनाल पनि यो कुरामा सहमत छन्। उनका अनुसार अहिले स्टारभन्दा कन्टेन्ट र निर्देशकको कारणले नै चलचित्र सफल देखिएका छन्।
स्टारको चाहिँ खासै नेपालमा यस्तो स्टार भन्ने स्टार पावर चाहिँ खासै देखेको छैन आजकल, होइन।
हजुर।
स्टार भनेको चाहिँ कस्तो हुनुपर्छ भने यो फिल्ममा कथा अथवा को छ भन्ने मतलब हुँदैन कि स्टारलाई हेर्न चाहिँ फिल्मले चाहिँ इनिसियल बिजनेस गर्नुपर्ने हुन्छ क्या।
हजुर।
त्यस अर्थमा चाहिँ नेपालमा चाहिँ खासै त्यस्तो फलानुलाई लिँदाखेरि चाहिँ एकदम भयङ्कर इनिसियल बिजनेस हुन्छ भन्ने अहिलेसम्म यो अहिलेको पछिल्लो चरणमा चाहिँ कुनै पनि प्रुभ भएको छैन, होइन।
हजुर।
अहिले पछिल्लो चरणमा हेर्ने हो भने कथा, कन्टेन्ट र निर्देशकै चल्ला जस्तो लाग्छ मलाई यसो हेर्दा। अब रिसेन्टली फरहानकै कुरा गर्ने हो भने पनि सबै अब निर दाई लामो भए पनि त अब उहाँलाई एउटा चाहिँ बक्स अफिसमा चाहिँ त्यो गर्न सक्ने किसिमले हेरिएको थिएन।
हजुर।
अब तर अब 16-17 करोडको बिजनेस भइसक्यो। त्यसले गर्दाखेरि त्यो चाहिँ कन्टेन्ट र निर्देशकको चाहिँ शिल्प चले जस्तो लाग्छ अहिले चाहिँ यसो हेर्दाखेरि। वर्ष यो बितेका एक डेढ वर्ष हेर्ने हो भने त सबै नयाँ मेकरहरू, नयाँ निर्देशकले बनाएको फिल्म नै अग्रस्थानमा छन्, किनभने अब पुराना निर्देशकका फिल्महरू खासै चलेको देखिएको छैन होइन। त्यसले गर्दाखेरि अब मेन कुरा चाहिँ कथा र कन्टेन्ट र निर्देशकै हो। फिल्म भनेको निर्देशककै हुन्छ जहिले पनि होइन। त्यसले गर्दाखेरि अब त्यही चल्यो भन्नु पर्यो अहिले चाहिँ।
यस वर्षको बक्स अफिस रेकर्ड हेर्दा कुनै एकै जनराका फिल्म मात्र सफल भएका छैनन्। प्रेम, सामाजिक यथार्थ, पारिवारिक सम्बन्ध, राजनैतिक पृष्ठभूमिदेखि लिएर कमेडी र थ्रिलरसम्मका फरक फरक जनराका फिल्मले दर्शक पाएका छन्। तर ती सबैमा एउटा साझा सूत्र देखिन्छ, कथाको विषयवस्तु। पछिल्लो समय नेपाली फिल्ममा बाह्र छोराबीचको सम्बन्धका कथाहरू विशेष रूपमा देखिन थालेका छन्। पारिवारिक भावनालाई केन्द्रमा राखेर यस्ता कथाले दर्शकलाई भावनात्मक रूपमा जोड्न सफल भएका छन्। यसका साथै आम मानिसको सङ्घर्ष, गाउँ सहरको द्वन्द्व, विदेशिने बाध्यता, प्रेम र सम्बन्धका सूक्ष्म आयाम जस्ता विषयले पनि दर्शकको ध्यान खिचिरहेका छन्। दर्शक आफूले भोगेको वा देखेको जीवन पर्दामा देख्न चाहन्छन्। त्यही कारण पनि कथाले दीर्घकालीन प्रभाव पारिरहेका छन्। चलचित्र निर्देशक तथा कलाकार दीपक राज गिरी स्टारभन्दा कन्टेन्ट राम्रो हुनुपर्नेमा जोड दिन्छन्। उनी व्यङ्ग्य गर्दै भन्छन्, स्टारले फिल्म चल्ने भनेको शुक्रबार र शनिबार मात्रै हो। लामो समय हलमा फिल्म टिकाउनका लागि कथा नै आवश्यक हुन्छ।
सिनेमा चल्ने भने प्रायः सबै कन्टेन्टले नै हो। स्टारले चल्ने भए हामीहरूको फिल्म एउटा पनि चल्दैन थियो र अरू अरू सिनेमाहरू पनि चल्दैन थियो। स्टारले चल्ने भनेको चाहिँ फ्राइडे र स्याटरडे मात्रै हो म्याक्सिमम्। सन्डेदेखि चल्नलाई कन्टेन्ट नै चाहिन्छ। सिनेमा चल्ने भनेको कन्टेन्टले हो। स्टार चल्ने भए हामीहरू पनि आज यहाँ हुँदैन थियौँ। त चाहे त्यो राजनीति होस्, चाहे त्यो कला क्षेत्र होस्, चाहे अन्य क्षेत्र होस्, नयाँहरू आउनु नै पर्छ। नयाँ विचारहरू, नयाँ सोचहरू, नयाँ जोस, नयाँ जाँगर आउनै पर्छ। अनि त्यसपछि पुरानोहरूको अनुभव र नयाँको जोस मिलेर अनि कुनै पनि क्षेत्र चाहिँ फस्टाउने काम हुन्छ। चलचित्र क्षेत्रमै नयाँ निर्देशकहरू आउनु भएको छ, नयाँ निर्माताहरू आउनुहुन्छ, नयाँ कलाकारहरू आउनुहुन्छ। अनि त्यसपछि त्यो पुरानोसँग पुरानो अनुभव र यो नयाँहरूको जोस मिलेर राम्रो रिजल्ट आइरहेछ, आउँछ पनि। तर अब जुन कलाकारको कुरा गरिन्छ, कलाकारको अभिनयले चलचित्र चल्ने होइन, त्यो एकाध मात्र जस्तो हुन्छ। पहिलो कुरो त कन्टेन्ट नै राम्रो हुन्छ। कन्टेन्ट भनेको नै सबैभन्दा पहिलो प्राथमिकतामा पर्छ। कन्टेन्ट राम्रो भएपछि अनि त्यहाँ अभिनयले पनि साथ दिन्छ, अभिनयले पनि झन् राम्रो हुन्छ, अनि स्टार भएको भए झन् राम्रो। तर स्टार छ, अभिनय छ, कन्टेन्ट छैन भने काम छैन। कन्टेन्ट छ, बरु नाम नचलेका कलाकार छन् भने केही हदसम्म राम्रै हुन्छ।
समग्रमा नेपाली चलचित्र उद्योग अहिले स्टारभन्दा पनि स्टोरीतर्फ केन्द्रित छ। यसको मतलब स्टारको महत्व समाप्त भयो भन्ने होइन। राम्रो कथा, बलियो निर्देशनको हातमा परेपछि स्टार अझै शक्तिशाली बन्न सक्छन्। दयाहाङ राई र विपिन कार्की जस्ता कलाकारको स्टारडम अभिनय क्षमताबाट बनेको छ। उनीहरू जुनसुकै भूमिकामा देखिए पनि दर्शकले चरित्र विश्वास गर्छन्। त्यसैले आजका दर्शक नाम होइन अभिनय खोजिरहेका छन्। अनमोल केसी जस्ता कलाकारको हकमा पनि पछिल्ला फिल्महरूले यही सन्देश दिएका छन्। युवा पुस्तामा क्रेज भए पनि कथावस्तु र प्रस्तुति कमजोर भयो भने फिल्म लामो दौडमा असफल हुन सक्छन्। अर्कोतर्फ नयाँ निर्देशक, नयाँ लेखक र नयाँ सोच बोकेका फिल्म सफल हुनु नेपाली सिनेमाका लागि सकारात्मक संकेत हो। यसले लगानीकर्तालाई स्टारको नाममा मात्र लगानी गरेर सुरक्षित हुन सकिँदैन, स्क्रिप्टमा लगानी गर्नुपर्छ भन्ने सन्देश दिएको छ। निष्कर्षमा भन्नुपर्दा नेपाली चलचित्रको बढ्दो बक्स अफिस कलेक्सन एउटै कारणको परिणाम होइन। यसमा स्टार, प्रचार, बजार संरचना र समय सबैको भूमिका छ। तर दीर्घकालीन सफलता र उद्योगको समग्र उचाइ बढाउने मुख्य आधार भनेको कथावस्तु, निर्देशन र प्रस्तुति नै हो। स्टारले फिल्मको दौड सुरु गराउन सक्छ, तर दौड जिताउने काम कथाले गर्छ। नेपाली सिनेमा अहिले यही यथार्थ बुझ्ने चरणमा पुगेको छ। रुमिला पौडेल, फरकधार, काठमाडौँ।